हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिन मनाइने बनेपाको चण्डेश्वरी जात्रा यस वर्ष पनि धुमधामका साथ मनाइएको छ। शक्तिकी प्रतीक चण्डेश्वरी देवीको जात्रा सत्ययुगदेखि नै मनाउँदै आएको जनविश्वास छ। चण्डेश्वरी माई भगवतीको रूपमा प्रकट भई चण्डासुर राक्षसको वध गरे पश्चात त्यसैको खुसियालीमा चण्डेश्वरी जात्रा मनाउँदै आइराखिएको हो। प्यागोडा शैलीको पाङ्रा नभएको रथ यात्रा नै जात्राको विशेष पक्ष हो। मध्य बजारबाट अघिल्लो दिन खाली रथलाई चण्डेश्वरी मन्दिर पुर्याउने र भोलिपल्ट चण्डेश्वरी माईलाई उक्त रथमा राखेर बजार परिक्रमा गराइने गरिन्छ। यस क्रममा बजारका विभिन्न स्थानमा चण्डेश्वरी माईको पूजा र आराधना समेत हुन्छ। त्यसैगरी विभिन्न गरगहनाको पूजा, त्यसैगरी हात हतियारको पूजासँगै बोका तथा रागाको बलि दिने काम समेत जात्राको क्रममा हुन्छ। यो 3 दिन बनेपा र बनेपा आसपासका बासिन्दाका निम्ति दशैं बराबर नै हुने गर्छ। विशेषतः नेवार जातिको महत्त्वपूर्ण जात्रा भए पनि अन्य समुदाय अनि सम्प्रदायहरूका निम्ति समेत चण्डेश्वरी जात्रा विशेष हुने गरेको छ। चण्डेश्वरी जात्रा हेर्नकै निम्ति आसपासका जिल्लाहरूबाट दर्शनार्थी बनेपा आउने गरेका छन्। जात्रासँगै हुने व्यापारिक चहल पहलले मान्छेहरूलाई थप आकर्षित गर्ने गरेको छ। यसपटक जात्राको क्रममा हुने हुलदङ्गा नियन्त्रण साथै अन्य अपराधिक क्रियाकलाप नियन्त्रणका लागि विशेष ध्यान दिएको छ। नेपाल प्रहरी साथै सशस्त्र प्रहरीको कडा निगरानीमा यसपटक जात्रा सम्पन्न भएको हो। जात्राका क्रममा हामीले लिएका विभिन्न फुटेजहरू हेर्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण हस्पिटलको ओह्रालो जुन निकै नै ठाडो ओह्रालो छ, उक्त ओह्रालोबाट रथ झार्ने क्रममा लिएको यो फुटेज यहाँहरू सामु प्रस्तुत गर्दछौँ।